लासो फ्याफुल्ला यहाँहरू सबैजनालाई। आजको लाइभको विषयमा त यहाँहरूले मेरो हेडलाइन हेरिसक्नु भएको छ होला। हिजो राति लगभग 11 बजेको तिर एकजना बहिनी मलेसिया स्थित बिरामी भएको खबर मैले पाएँ। उसको नाम रहेको छ माया बम्जन, घर रहेको रहेछ सिन्धुपाल्चोकको रहेछ त्यो बहिनी। मलेसिया आएको भर्खर 4 महिना मात्रै भएको रहेछ, नयाँ रहेछ। जसअनुसार उसलाई पाठेघरको समस्या देखाएपछि कम्पनीले उसलाई उपचार नगरिदिने र साथै जुन कम्पनीले लिएर आएको 1850 र 900 टिकटको 1850 लेबी र 900 टिकटको पैसा माग गरेको रहेछ। त्यो पैसा उसँग नभएकोले गर्दाखेरि र उपचार गर्न एकदमै समस्या भएकोले गर्दाखेरि मलाई उद्धार गरिदिन आग्रह गरेको रहेछ है। त्यसैले गर्दाखेरि मैले विशेष गरेर मलेसियामा भएका जति पनि दाजुभाइहरू हुनुहुन्छ, मलेसियाको त्यो बहिनी रहेको छ मलेसिया जोहरबारु बाटुक के भन्छ जोहरबारुको बाटु पहत भन्ने ठाउँमा चाहिँ त्यो बहिनी रहेछ। र मैले हिजो धेरै साथीहरूलाई भाइहरूलाई मैले उनको इन्फर्मेसन लिनको लागि भनिसकेको थिएँ र जसअनुसार मैले केही इन्फर्मेसनहरू त पाएँ। उहाँ के अरे त्यो बहिनी माया बम्जन रहेछ। उहाँ बस्ने ठाउँ चाहिँ जोहरबारुको बाटु पहत भन्ने ठाउँमा रहेछ र उनलाई कम्पनीले उपचार नगरिएको अवस्था र उल्टै 1850 लेबी र आएको जुन 900 टिकट छ त्यो 900 टिकट पैसा दिएर मात्रै जान दिने भनेर भनेको रहेछ। त्यो बहिनीलाई म्यासेजहरू केही लेख्न नआउने र भोइस म्यासेजमा मसँग के अरे कुरा गरिरहेको छ। म यहाँहरूलाई एकचोटि त्यो बहिनीलाई कल गरेर चाहिँ हेर्छु। मैले बोलेको छुइनँ, भोइस म्यासेजमा मात्रै कुरा गर्न पाएको छु। म नभ्याएको कारणले गर्दाखेरि म एकैचोटि त्यो बहिनीलाई सम्पर्क गर्न चाहन्छु, के भन्दो रहेछ अवस्था। उसको आवाज हेर्दाखेरि चाहिँ एकदम सिरियसै मैले महसुस गरेँ है। अब त्यही पनि एकचोटि म कल गरेर हेर्छु। अवस्था चाहिँ अब त्यस्तो छ है। अब अहिले मैले हाम्रो मलेसियामा एकजना उदार के अरे उदार यस्तै मलेसियामा समस्या परेका र केही खाडी मुलुकहरूमा समस्या परेका दाजुभाइ नेपालीहरूलाई, श्रमजीवी युवाहरूलाई चाहिँ सहयोग गर्नको निमित्त एउटा संस्था छ भन्ने कुरा हाम्रो हिजो कुवेत स्थित हाम्रो हरकृष्ण भाइले मलाई जानकारी दिनुभयो। उहाँ राम नेपालजीलाई पनि मैले यस विषयमा, उहाँ हुनुहुँदो रहेछ राम नेपालजी, उहाँलाई पनि मैले यस विषयमा जानकारी गराएको छ। उहाँबाट मैले केही अहिले खबरहरू पाएको छुइनँ। म उहाँलाई पनि म एकचोटि सम्पर्क गर्ने कोसिस गर्नेछु। यो बहिनी किन बिजी भएर बस्यो? समस्या यस्तो छ। त्यसैले गर्दाखेरि चाहिँ उनलाई उसको नम्बर रहेको छ विशेष गरेर। आले एकचोटि त्यो बहिनीलाई फोन उठाउनु भनिदिनु त, फोन बिजी रहेछ। मलाई एकैछिन यहाँ टाइम दिनु भनिदिनुहोस् है छिटो। मैले त्यो मलाई म्यासेज दिने भाइलाई मैले म्यासेज पठाएको छु। समस्या यस्तो छ है प्रवासमा। अब हामीले यस्तो कुराहरूलाई उजागर गर्यो भने हामीले विरोध गरे जस्तो लाग्छ है सम्बन्धित व्यक्ति ठाउँहरूमा। त्यसैले गर्दाखेरि अब उहाँहरूको विरोध गरे त होइन, तर पनि बाध्यतावश हामीले यस्ता कुराहरू उठाउनु पर्ने हुन्छ। मलेसियामा हुनुहुने दाजुभाइहरूले चाहिँ एकखेप एकपटक त्यो बहिनीलाई सम्पर्क गरिदिनु होला। म यहाँहरूलाई नम्बर पनि दिन चाहन्छु। नम्बर रहेको छ उसको। हेलो, तपाईँ भिडियोमा आउनुहोस् त। यहाँ मैले अहिले भर्खर सम्पर्कमा रहेको छ, बहिनी बेडमा छ, बेडमा बसिरहेको अवस्था छ। यहाँ हेर्नु होला, उहाँ हुनुहुन्छ माया बम्जन तामाङ, आएको भर्खर 4 महिना भएको रहेछ मलेसियामा। र बहिनी एकचोटि तपाईँको आफ्नो बारेमा केही जानकारी गराइदिनुहोस् न। हाम्रो यहाँ विशेष गरेर मलेसियामा भएको दाजुभाइहरूले यहाँको बारेमा बुझ्न चाहिराख्नु भएको छ। तपाईँ आउनुभएको कति भयो?
म आएको दिदी 3 महिना पुरो भएर 4मा लाग्यो।
हजुर, तपाईँको मेन पावरको नाम चाहिँ के हो नि? कुन मेन पावरबाट आउनुभएको तपाईँ?
म बिरा मेन पावर।
कुन भन्नुभयो? हेलो
म
हेलो बहिनी,
बिरा मेन पावर।
पिरामेन्ट मेन पावर हो? हेलो,
म बिरा।
नेट स्लो भएर केही बुझ्न सकिनँ। तपाईँको मेन पावरको नाम, तपाईँको मेन पावरको नामै मैले स्पष्ट बुझ्न सकिनँ।
हजुर।
कुन मेन पावरबाट भन्नुभएको बहिनीले? हेलो, कुन मेन पावरबाट आउनुभएको अरे तपाईँ? उहाँको नेट स्लो भएर एकदमै।
मेन पावरबाट।
तपाईँको के अरे मेन पावरको नम्बर छ?
मेन।
नेट एकदमै उतातिरको स्लो भएर चाहिँ उनको आवाज मैले केही पनि बुझ्न सकेन है। विशेष गरेर अब मैले यहाँ भिडियोमा देखाइसकेँ, उहाँ बिरामी हुनुहुन्छ, काम गर्नै नसक्ने अवस्थाको छ। अब अहिले बेडमा मैले देखेँ, यहाँहरूले स्पष्ट देख्न सक्नुहुनेछ। र म यहाँहरूलाई यहीँ लाइभबाटै नम्बर दिन्छु। विशेष गरेर मलेसियाको दाजुभाइहरूले चाहिँ शीघ्र सम्पर्क गरेर उहाँको विषयमा चाहिँ जानकारी लिइदिनु भयो भने अझ मलाई सजिलो हुन्छ। र म के पनि अनुरोध गर्न चाहन्छु भने बिराम बिरा अब खै कुन मेन बिराम मैले चाहिँ राम्रोसँग बुझ्न पाइनँ, तर म अब सम्बन्धित व्यक्ति साथीहरूलाई भाइहरूलाई उहाँ पठाउँछु। र म के गर्न अनुरोध गर्न चाहन्छु भने कतिपय मैले यहाँ अब यहाँहरूलाई लाइभमा मैले नम्बर दिला, फेरि यहाँहरूले अनावश्यक के भन्छ नि उच्छृङ्खल अश्लील कुराहरू उच्छृङ्खल कुराहरू राखेर है बिरामीलाई टर्चर दिने कामहरू कोही कसैले नगर्नुहोला। किन भन्दाखेरि एकजना मैले क्यान्सर पीडित बहिनीको उपचारको लागि केही आर्थिक सहयोगहरू मागेको थिएँ। त्यो आर्थिक सहयोग गर्दा त्यो बिरामीले मलाई के गुनासो गर्यो भने, दिदी मैले नम्बर अनलाइनहरूमा सहयोगको लागि अपिलको लागि मैले राखेको थिएँ, तर यस्तो बिरामी मान्छेहरूलाई पनि के अरे नराम्रो अश्लील कुराहरू गरेर के अरे मेरो मानसिक मलाई ह्रासमेन्ट गर्यो, एकदमै राति राति टर्चर दिएर राति राति फोन गरेर मलाई एकदम गाली गलोज दिने, अश्लील म्यासेज गर्ने, अश्लील शब्दहरूले बोल्ने, अश्लील फोटोहरू पठाइयो भनेर यस्तो कुराहरू पनि मैले सुनेको थिएँ। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्ण जति पनि अहिले मेरो लाइभ हेरिराख्नु भएको दाजुभाइहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, मानवताको खातिर एउटा नेपाली मन लिएर, नेपाली आत्मा लिएर एउटा नेपाली बहिनीलाई सहयोगको लागि मैले अपिल राखेको हो। र कसैले पनि यी यस्ता उच्छृङ्खल कुराहरू, उच्छृङ्खल म्यासेजहरू नगरिदिनु होला। ऊ एकदमै कोही कसैलाई पनि त्यस्तो गर्नु एकदम अपराध हो भन्न चाहन्छु। त्यसैले गर्दाखेरि म यो बहिनीको नम्बर यहाँहरूलाई दिन चाहन्छु र नम्बर एकचोटि हाम्रो मलेसिया स्थित रहेका दाजुभाइहरूले एकचोटि के अरे नम्बर टिपिदिनु होला। विशेष गरेर जोहरबारु र बाटो पातु भन्ने पारु भन्ने ठाउँको नजिक, जोहरबारु नजिकको साथीहरूले चाहिँ सम्पर्क गरेर यो बहिनीको अवस्था बुझिदिनु होला र जे जति सक्छ सानोतिनो आर्थिक सहयोग गरिदिनु भयो भने अझ एकदमै राम्रो हुन्थ्यो। अहिले यो बहिनी हेर्दाखेरि कलिलै उमेरको छ है, समयमै उपचार गर्न पाएदेखि राम्रो हुन्थ्यो, उसको जीवन बाँच्नै सक्थ्यो हामीले उपचार गरेर गराउन सकेदेखि। र अहिले कम्पनीले 1850 रिङ्गेट र 900 प्लस 900 रिङ्गेट मागेको छ भने चाहिँ यस विषयमा पनि यहाँहरूले बुझिदिनु भयो भने अझ राम्रो हुन्थ्यो। र यस विषयमा म एम्बेसी र काउन्सिलर अफिस नेपालमा पनि मैले यस विषयमा कुरा राख्छु र यहाँहरूले पनि जति पनि जातीय सङ्घ संस्था, विभिन्न समाजसेवी सङ्घ संस्थाहरू र एनआरएनए मलेसिया लगायत विभिन्न यो उद्धारको निमित्त खोलिएका सङ्घ संस्थाहरूले यो बहिनीलाई सहयोग गरिदिनु भएदेखि एकदमै सजिलो एकदमै मानवता हुने थियो यहाँहरूलाई। मलाई अहिले यहाँहरूले प्लिज यो पुग्न पुच्छरको नयाँ वर्षको शुभकामनाको म्यासेजहरू चाहिँ नपठाउनुहोस् है, मलाई एलर्जी हुन्छ। मैले म्यासेज के अरे नम्बर दिन चाहेँ यहाँहरूलाई, 60 टिप्नुहोस् है। सबैले आफ्नो मलेसिया स्थितका दाजुभाइहरूले नम्बर टिपिदिनु होला, 601161212965। यहाँहरूले टिप्न सक्नुभयो कि भएन, एकफेरि म फेरि भन्छु, 6011 1161212965। यो नम्बर यहाँहरूले टिपेर चाहिँ मलेसिया स्थित सम्पूर्ण दाजुभाइहरूले उहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यदि हामी सबैले चाहेर मलेसियामा भएका सम्पूर्ण दाजुभाइहरूले यदि यो कम्पनीको विशेषता के हो यस विषयमा जान्ने दाजुभाइहरूले एकचोटि गएर बुझिदिनु होला। कम्पनीको माग के हो, यस्तो बिरामी अवस्थामा पनि त्यत्रो पैसा माग गर्नु त एउटा मानवतै नभएको रहेछ त्यो कम्पनीको। यसरी बुझिदिनु भयो भने नि अझ राम्रो हुन्थ्यो र उनलाई उपचारको लागि हामी सबैबाट यहाँहरू सबैजनाले सहयोग गरिदिन पाएदेखि त्यो बहिनी बाँच्थे कि भन्ने मैले अपेक्षा लिएको छु। र मैले आजसम्म जे जति अपिल राखेको छु यहाँहरूले मेरो भावनाहरूलाई, मेरो के अरे जुन एउटा निस्वार्थतालाई यहाँहरूले आत्मसात गरिदिनु भएको छ, बुझिदिनु भएको छ। त्यसै गरेर यो माया बम्जन बहिनीको लागि पनि यहाँहरूले सहयोग गरिदिनु हुनेछ भनेर मैले एकदमै अपेक्षा राखेको छु यहाँहरूबाट। यो बहिनीले एकदमै राति मलाई म्यासेज गरेदेखि अब मैले रातभरि नै यो हाम्रो मलेसिया भएका दाजुभाइहरूसँग मैले सम्पर्क गरिराखेँ र अन्तमा मैले सबै कुराहरू पनि थाहा पाएँ। विशेष गरेर मलेसियामा भएका दाजुभाइहरूले जे जति विशेष गरेर गएर बुझिदिनु भयो भने राम्रो हुन्छ। बुझिदिनुहोस् पहिला कम्पनीमा गएर कम्पनीको माग के हो, त्यो बहिनीको अवस्था कस्तो छ त्यो सबै बुझिदिनु होला। र यदि अब त्यो के अरे कम्पनीले त्यति मागेको छ भने सहुलियत पनि गरिदिनु भएर यहाँहरूले याचिका गरेर चाहिँ सहुलियत गरिदिनुहोस्, यस्तो अवस्था छ भन्यो भने पक्कै पनि न अब त्यो कम्पनीको मनमा मानवता जागेर चाहिँ ल ठिकै छ भनेर चाहिँ पठाइदिन्छ कि होइन। त्यही पनि यहाँहरूले विभिन्न जातीय सङ्घ संस्थाहरू र एनआरएनए के अरे छ मलेसियामा, एनआरएनए मलेसिया लगायत यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइहरूमा म एकदम विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु र मैले सक्ने र मैले गर्ने मेरो पहल रहनेछ यो बहिनीको लागि भन्न चाहन्छु। र विशेष गरेर हाम्रो के अरे मलेसियामा पीडितहरू, बिरामी असहायहरूको लागि सहयोग गर्ने एउटा संस्था रहेछ राम नेपाल, उहाँ संस्थाको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ राम नेपालजी। उहाँसँग पनि मैले सम्पर्क गरेर चाहिँ यस विषयमा जानकारी गर्नेछु र मलेसिया राजदूतावाससँग पनि सकभर के अरे सम्पर्क गर्नेछु र काउन्सिलर नेपालमा पनि मैले सम्पर्क गर्नेछु भन्दै यहाँहरू सबैजनाबाट मैले माङमु चन्द्र आले हो 1800 प्लस 900 रिङ्गेट मागिराखेको रहेछ। यो एकदमै त्यो त हार्ड एमाउन्ट के को लागि मागेको हो बुझ्न सकेन। एकचोटि यहाँहरूले फुर्सद हुने दाजुभाइहरूले कम्पनीमा उहाँ पहिला बहिनीलाई गएर बुझिदिनुहोस्, त्यसपछि कम्पनी कुन हो त्यो कम्पनीमा गएर बुझिदिनु भयो भने अझ सहुलियत हुन्छ। र मैले एम्बेसीमा पनि कल, एम्बेसी लगायत काउन्सिलर अफिसमा पनि मैले बुझ्ने कोसिस गर्नेछु। यो बहिनीले मलाई कल गरिरहेको छ, हेरौँ।
हेलो।
बहिनी अहिले कस्तो, अहिले क्लियर आयो। तपाईँको के अरे मेन पावरको नाम के हो रे? हे भगवान्, तपाईँको मेन पावरको नाम के हो रे?
हेलो। हेलो।
सुन्नुभएको छ? नेट एकदमै उहाँको स्लो भएर मैले केही पनि बुझेन। म अहिले पछि सम्पर्क गर्छु। उहाँको अवस्था यहाँहरूले देखिहाल्नुभयो, बिरामी छ है। एउटा नेपालीले एउटा नेपालीकै लागि हामीले सहयोग गर्ने हो। राज्यबाट त हामीले अपेक्षा राख्नै सकिँदैन, बडो दुःखद छ भन्न चाहन्छु। र अर्को कुरा एम्बेसी यताउता गरे, क्षेत्रीय आकाश टिकट प्लस भिजाको छाप लागेको फाइन।
ठिकै छ, अब के हो त्यो गएर चाहिँ बुझ्न पायो भने यहाँहरूले सबैले गएर चाहिँ बुझिदिनु भयो भने अझ राम्रो हुन्थ्यो। कतै अब यो अवस्था देखेर चाहिँ कम्पनीले ल ठिकै छ के भनेर छुट्टी के अरे पठाइदिने हो कि होइन भन्न चाहन्छु। हाम्रो राज सुनार भाइले पनि कल गरिसक्नु भएको रहेछ। त्यसै गरेर हाम्रो निमा रुम्बा आलेले पनि कल गरिसकेको छ र हाम्रो के अरे एकजना आले हुनुहुन्छ माङमु चन्द्र आलेले पनि सम्पर्क गरेर मलाई जानकारी गराइदिइसक्नु भएको छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र मलेसियाको सम्पूर्ण दाजुभाइहरूलाई प्लिज एकचोटि हातेमालो गरेर यो बहिनीलाई उद्धार गरिदिनु हुन म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। यदि मबाट हुने पहलहरू म अवश्य पनि गर्छु, सहयोग मेरो रहनेछ र यहाँहरूले मलेसियामा भएको विशेष गरेर दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, एनआरएनए मलेसिया लगायत यहाँहरू सबैजनालाई मेरो विनम्र अनुरोध गर्न चाहन्छु र माया बम्जनलाई सकुशल नेपाल पठाइदिनुको लागि, नेपाल गएर उसलाई उपचार गराउनको लागि यहाँहरूले सहयोग गरिदिनु हुन म एकदमै हार्दिक धन्यवाद के अरे अपेक्षा राखेको छु र आग्रह पनि गर्न चाहन्छु। यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु र यहाँ को को हुनुहुन्छ यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु र म अब यो बहिनीसँग विशेष गरेर उहाँको मलेसियाको कम्पनी, मलेसियाको के अरे नेपालको मेन पावर कुन हो र परिवारको घर नम्बरहरू म कलेक्सन गर्ने तयारमा छु र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। माया बम्जनलाई उद्धार गरिदिनु हुन म एकदमै यहाँहरू सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु र विशेष गरी मलेसियाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले एकदमै हार्दिक अपिलका साथ यो बहिनीलाई उद्धार गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।